नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रममा हामीले पहिलो खबर लिएका छौँ। कर्णाली प्रदेशको जिल्लाको विकासको लागि नेतृत्व लिँदै नेकपा शीर्षकमा। कालीकोट जिल्लामा अपेक्षित रूपमा विकासका कामले गति लिन नसकेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विकासका लागि पहल कदमी चाल्न सुरु गरेको छ। तीनवटै तहका सरकारमा नेतृत्वमा रहेको जिम्मेवार सत्तारूढ पार्टीको हैसियतले जिल्लामा भइरहेको विकास निर्माणका गतिविधिप्रति पार्टीका तर्फबाट चासो राख्नु अनिवार्य रहेको ठान्दै पछिल्ला दिनहरूमा विकासप्रति नेकपाको अगुवाई रहन थालेको हो। एकातिर जसको कारणले विकास नभए पनि सत्तारूढ पार्टीकै कारण भएन भन्ने बुझिने स्थिति रहने र अर्कोतिर देश र जनताको हित चाहने पार्टी भएकै कारण जिल्लाको विकास र शान्ति सुरक्षा स्थितिबारे पार्टीको तर्फबाट विशेष चासोका साथ पहल थालेको नेकपा कालीकोटका युवा नेता चित्रसिंह गाउँलेले जानकारी गराउनुभयो। पार्टीको तर्फबाट जिम्मेवार नेताहरूले जिल्ला समन्वय समिति मार्फत सत्तारूढ पार्टीसँगको विशेष बसाई आज सम्पन्न भएको र भोलि सर्वदलीय बैठक तोक्न लगाइएको नेता गाउँलेको भनाइ छ। नेकपाले सुर्खेत जुम्ला सडक खण्डको सुनार खोला लगायतको खण्डका सडकहरू तत्काल सुधार गरिनुपर्ने, लामो समयसम्म बन्न नसकेका टाकुल्ला लगायतका पक्की पुल निर्माण र सेरीघाटको बेली ब्रिजको ठाउँमा नयाँ पक्की पुल चाँडै निर्माण हुनुपर्ने जोड दिएको छ। त्यस्तै जिल्लाको प्रदेशसभा खका नागरिकहरूलाई भरपर्दो र सहज एवं सुलभ यातायातका लागि कर्णाली नदीको खुलालुमा चाँडै पक्की पुल निर्माणका साथै सडकको निर्माण हुन बाँकी खण्डको ट्र्याक खुलाई फेरीमा चढाएर गाडी तार्ने स्थितिको अन्त्यका लागि पनि पहल चालिएको छ। पार्टी र जनप्रतिनिधि बीचमा व्यापक छलफल र अन्तर्क्रिया मार्फत स्थानीय तह र जिल्ला समन्वय समितिलाई व्यवस्थित र जनमुखी रूपमा सञ्चालन गर्न आवश्यक रहेको बखत पार्टीले पहल कदमी लिन थालेको जिल्ला समन्वय समिति कालीकोटका प्रमुख अनिपाल साईले बताउनुभयो। जिल्लाका सबै स्थानीय तहमा एकता सन्देश कार्यक्रमहरू गरिसकिएको र अब विकास र समृद्धिका कार्यक्रममा जोड दिइने नेता कृष्णप्रसाद आचार्यको भनाइ छ। स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युत लगायत समग्र विषयमा निकै सरोकारका साथ पार्टी गतिविधिलाई अगाडि बढाएर अब विकासका कामलाई परिणाममुखी बनाउने नेकपा नेताहरूको भनाइ छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। उद्यमी तयार गर्दै दैलेखको महाबु गाउँपालिका। दैलेखको महाबु गाउँपालिकाले स्थानीय स्तरमै आगामी 3 महिनाभित्र 56वटा स्थानीय लघु उद्यमी उत्पादन गर्ने तयारी थालेको छ। महाबु गाउँपालिकाको जंगलमा खेर गएको लोक्ताबाट निर्माण गरिने पहाडी कागजको स्थानीय स्तरमै प्रशोधन गर्ने, अल्लो प्रशोधन गरेर धागो निर्माण गर्ने, स्थानीय बाँसबाट निर्माण हुने विभिन्न सामग्रीहरू निर्माण गर्ने, दालमोट, धुप, दुना, टपरी लगायतका सामग्री निर्माणका लागि 56 लघु उद्यमी तयार गर्न थालिएको हो। 20 जना नयाँ उद्यमीलाई स्थानीय स्तरमा पाइने कच्चा पदार्थको प्रशोधनका बारेमा तालिम दिइने भएको छ भनेर 26 जना पुराना उद्यमीहरूलाई स्तर उन्नति तालिम प्रदान गरिने गाउँपालिकाले जनाएको छ। महाबु गाउँपालिका घरेलु तथा साना उद्योग विकास समिति, स्थानीय लघु उद्यमी समूह संघ डी मेगाको संयुक्त अभियान अन्तर्गत तालिम प्रदान गर्न थालिएको घरेलु तथा साना उद्योग विकास समिति दैलेखका प्रमुख परशुराम काफ्लेले बताउनुभयो। जिल्लामा रहेका विभिन्न उद्यमीहरूलाई आफ्नो स्थानमा रहेका कच्चा पदार्थको प्रशोधनसँगै ठूलो व्यवसाय गर्न अभिप्रेरित गर्ने अभियान थालिएको जिल्ला लघु उद्यमी समूह संघ दैलेखका अध्यक्ष कविराज खत्रीले जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर साईले आगामी वर्षदेखि करिब 500 जनालाई गाउँमै रोजगारी दिने गरी नयाँ योजना ल्याउन थालिएको बताउनुभयो। उहाँले भन्नुभयो, गाउँपालिकाले अब श्रम बैङ्क स्थापना गर्ने तयारी गरेको छ। हरेक युवाहरूले आफ्नो क्षमता अनुसारको काम गर्नेछन्, गाउँमै रोजगारी पाउनेछन्, कोही विकास निर्माणमा लाग्नेछन्, कोही उद्यमी बन्नेछन्, कोही उन्नत खसी बोका पालन गर्नेछन्, कोही अल्लो प्रशोधनमा लाग्नेछन्। हरेकले गाउँमै रोजगारी पाएपछि यहाँको आर्थिक अवस्थामा समेत सुधार हुने साईले बताउनुभयो।
यस्तै कार्यक्रममा अर्को खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशकै रहेको छ। कालीकोटमा असिना पानीले ठुलो क्षति शीर्षकमा। जिल्लामा आज दिउँसोदेखि सुरु भएको असिना पानी वर्षाले बाली नालीको निकै ठुलो क्षति पुर्याएको छ। जिल्लाका उच्च बस्तीमा रहेका महाबई, तिला गुफा, शोभाकालिकाको साथै सबै स्थानीय तहमा असिना पानीले हिउँदे बाली तथा फलफुल तरकारीमा ठुलो नोक्सानी पुगेको स्थानीयहरूले बताएका छन्। सदरमुकाम मानमा बजार क्षेत्रमा पनि असिना परेको र बजार क्षेत्र नजिकका बस्तीमा समेत बाली नाली तहस नहस हुनुका साथै सिङ्गो नगरपालिका भरका किसानहरूलाई मर्का परेको नगर उपप्रमुख विजया विष्टले बताउनुभयो। जिल्लाभरमा असिनाले क्षति पुगाएको कारण भोकमरीले सताउने सुनिश्चित भएको भन्दै समयमै विकल्प खोज्न आवश्यक रहेको जिल्ला समन्वय समिति कालीकोटका प्रमुख अनिपाल शाहीले जानकारी गराउनुभयो। असिनाले विशेष गरी गहुँ बालीमा क्षति पुर्याएको बताइएको छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ, मिडिया सिद्ध्याउने खेलमा सरकार शीर्षकमा। नेपाली मिडिया सोसाइटीले सरकारका प्रेस विरोधी कदमले मिडिया बन्द नहुने जनाएको छ। सोसाइटीले सूचना तथा सञ्चार मन्त्रालय र सूचना विभागले प्रेस प्रतिनिधि प्रमाणपत्र वितरणमा लगाएको प्रतिबन्धबाट मिडिया बन्द नहुने जनाएको हो। मिडिया विश्वास र आस्थाको पुँजी हो। सरकारको प्रेस विरोधी कदमले हाम्रा मिडिया बन्द हुने छैनन्, त्यो दुस्वप्न नदेखे हुन्छ, सोसाइटीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ। सोसाइटीले प्रेस विरोधी प्रेसलाई नियन्त्रण गर्ने कुनै पनि प्रकारका आदेश र निर्देशन तत्काल सच्याउन सरकारलाई आग्रह गरेको छ। समृद्ध नेपाल सुखी नेपाली महाअभियानबाट नेपाली मिडियालाई विमुख बनाएर देशलाई अराजकता र भिडन्तको अवस्थामा लैजानबाट तत्काल रोकियोस्, विज्ञप्तिमा उल्लेख छ। सोसाइटीले स्वतन्त्रताका लागि 14 वर्ष जेल बसेका प्रधानमन्त्रीको विश्वास डगमगाउन थालेको हो भनी प्रश्न गरेको छ। सोसाइटीले प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा विदेशी टेलिभिजन च्यानलमा क्लिन फिड लागू गर्ने भनी सुनाएको विषय कहाँ पुग्यो भन्ने प्रश्न पनि सोसाइटीले गरेको छ। प्रधानमन्त्री ओलीले सरकारको एक वर्षीय कार्यकालको समीक्षा गरिरहँदा नेपालका मिडिया भने निराश बन्न पुगेको विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्रीका आश्वासनलाई धैर्यपूर्वक एक वर्ष कुरेको भन्दै सोसाइटीले सञ्चार मन्त्रालयले मूल प्रवाहका मिडिया समाप्त पार्ने कसम खाए जसरी घेराबन्दीबाट आफ्नो अभियान सुरु गरेको र अन्य षड्यन्त्र निर्देशन र आदेश सार्वजनिक गरेको सोसाइटीको आरोप छ।
कार्यक्रमको अन्तमा हामीले बहुचर्चित एउटा खबर लिएका छौँ, भेरी बहुद्देश्य आयोजनाको सुरुङ पुरा शीर्षकमा। राष्ट्रिय गौरवको भेरी बबई बहुद्देश्य डाइभर्सन आयोजनाको सुरुङ पुरा भएको छ। आयोजनाको 12,200 मिटर सुरुङ खन्ने कार्य बिहिबार सम्पन्न भएको हो। सन् 2020 मार्चभित्र सुरुङको काम सम्पन्न गर्ने लक्ष्य रहेको टनेल बोरिङ मेसिनका कारण त्यसको एक वर्ष अघि नै सुरुङ निर्माण कार्य पुरा गरिएको भेरी बबई बहुद्देश्य डाइभर्सन आयोजनाका प्रमुख सञ्जीव बरालले बताउनुभयो। सुरुङ खन्ने कार्य पुरा भए पनि त्यसको औपचारिकता भने नयाँ वर्षमा दिइने भएको छ। त्यसका लागि केही भाग खाली राखेर प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरुङ छिचोलिने उहाँले जानकारी दिनुभयो। उहाँले निर्धारित समयभन्दा एक वर्ष पहिले नै सुरुङ निर्माण कार्य पुरा गर्नु आफैमा ठूलो उपलब्धि भएको जनाउँदै यो आयोजनाको सुरुङ निर्माण कार्यले निर्धारित समयभन्दा पनि पहिले काम पुरा गर्न सक्ने सन्देश दिएको जनाउनुभयो। एक वर्ष अघि नै सुरुङ पुरा गरिए पनि आयोजनाका स्वदेशी विदेशी प्राविधिकदेखि अन्य कर्मचारी र कामदार समेत अत्यन्त उत्साहित भएको प्रमुख बरालले बताउनुभयो। सुरुङ पुरा भएपछि अन्य कार्यमा पनि तीव्रता दिने प्रमुख बरालले बताउनुभयो। सुरुङ निर्माण कार्य आज बिहान पुरा भएको छ। अब सुरुङभित्रको भागको फिनिसिङका काम गरिनेछन्। त्यसमा करिब 3 महिना जति लाग्नेछ। त्यसका साथै अन्य विभिन्न काम पनि अगाडि बढ्नेछन्, आयोजना प्रमुख बरालले भन्नुभयो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।